वासीको तर्फबाट र म व्यक्तिगतबाट चाहिँ सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु। योभन्दा पहिला अब यहाँको जनसङ्ख्या हेर्ने भनेपछि हजुरको 6,500 जति छ। यो हाम्रो धनगढी उपमहानगरपालिका वार्ड नम्बर 16 को। अर्को कुरो अब धनगढीबाट सदरमुकामबाट लगभग 20-22 किलोमिटर टाढा छ। हजुर आउनुभयो, थाहा पाउनुभयो होला होइन, त्यति टाढा छ। र अर्को कुरो चाहिँ यहाँको मेन समस्या भनेको बाटोघाटोको नै हो है। किनभनेपछि यहाँका अधिकांश हाम्रा कृषकमै भनौँ न आबद्ध छन् यहाँका किसानहरू। र हाम्रो यो भादा भन्ने जो गाउँ कसरी नाम रहन गयो भन्दाखेरि एउटा चाहिँ भदै भन्ने एकजना भदै डङ्गौरा थारू हुनुहुन्थ्यो क्या, उहाँले चाहिँ यो बस्ती यो ठाउँमा बसाल्नुभयो। बसालिसकेपछि लगभग उहाँको अब भनौँ न मृत्यु भइसकेपछि उहाँले नै भनौँ न उहाँको नामबाट चाहिँ यो भादा रहन गयो। र अर्को कुरो चाहिँ अब हाम्रो यो पर्यटकीय क्षेत्र भएको हुनाले हजुरको अब बाहिर पर्यटकहरू पनि विदेशी पाहुनाहरू पनि धेरै एकदमै आइराख्नुहुन्छ। उहाँहरू लगभग दसौँ दिन 15औँ दिन बसेर पनि आधै महिना बसेर पनि जानुहुन्छ। र अर्को कुरो हाम्रो यो धनगढी उपमहानगरपालिका वार्ड नम्बर 16 मा एउटा बेडा बाबा एकदम धाम छ, ठुलै छ। हजुरले पनि सायद पूजाआजा गर्न आउनुहुन्छ होला है यहाँको। र अर्को कुरो चाहिँ यो हाम्रो यो भादा गाउँ यो दुईवटा चाहिँ पर्यटकीय क्षेत्र भएको हुनाले एकदमै भनौँ न सम्भावना भएको काहीँ छ। किनभनेपछि यहाँका योभन्दा पहिला भनौँ न यहाँका बस्तीहरू यहाँका गाउँठाउँहरू हेर्ने भनेपछि एकदमै पिछडिएको। अब जब धनगढी उपमहानगरपालिका पहिला यो साबिक उर्मा गाविस हो, अहिले चाहिँ तिनवटा वडा 15, 16, 17 भनौँ न उर्मा अनि पथरी अनि यो भनौँ न हाम्रो धनगढी 15, 16, 17मा चाहिँ 81 भनौँ न गाविसबाट नगरपालिका नहुँदै उपमहानगरपालिकामा गयो है। किनभने अब नत्र खास हेर्ने भनेपछि हजुरको पहिला गाविस हुन्छ, त्यसपछि नगरपालिका आउँछ, त्यसपछि उपमहानगरपालिका आउनु नि त। त्यस कारणले के भन्छ अब बजारको हकमा र यहाँको हकमा चाहिँ धेरै पछि, किनभने एकैचोटि गाउँपालिकाबाट नगरपालिका उपमहानगरपालिकामा गइसकेपछि विकासका केही भनौँ न समस्याहरू छन् यहाँ है। त्यस कारणले के भनेपछि मेन समस्या चाहिँ बाटोघाटोको नै हो। र अर्को कुरो चाहिँ यहाँका चाहिँ जो 20वटा घर हाम्रो हजुरको होमस्टे छ, यसमा चाहिँ हाम्रो मेन उद्देश्य के भनेपछि यहाँका भनौँ न एउटा सीमित कृषिमा मात्र आधारित जो हाम्रो कृषकहरू यहाँका जनताहरू छन् तिनी उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ अब कसरी हुन्छ उहाँहरूसँग चाहिँ आर्थिक रूपमा पनि एउटा पहुँच होस्। र अर्को कुरो चाहिँ यहाँ बाहिर पर्यटकहरू आएर यहाँको थारूहरूको कल्चर संस्कृति प्रकृतिहरू पनि भनौँ न अब चारैतिर हजुर हेरिराख्नु भएको छ, जङ्गलै जङ्गलले घेरेको छ होइन। एकदमै भनौँ न यो प्राकृतिक रूपमा पनि एकदम सौन्दर्य बोकेको भएको हुनाले अब यहीँनिर भनौँ न जोगिनी ताल पनि छ, त्यहाँ जानुहुन्छ भने लगभग यहाँबाट 1.5 किलोमिटर पनि पर्दैन, 1 किलोमिटरमै भेट्नुहुन्छ। यो दिपेन्द्र चारपाटे, त्यसपछि पारी चाहिँ जोगिनी ताल भन्ने छ, त्यहाँ चाहिँ हामीले जति भनौँ न धनगढीबाट अथवा हामीले पनि भनौँ न पिकनिकै जानु पऱ्यो भने हामी त्यो तलाउमा जान्छौँ, त्यहाँ खाने पिने बस्ने व्यवस्था प्रशस्त छ। अनि ट्र्याकहरू खोलेको छ, भ्यू टावरहरू छ हजुरको होइन। त्यस कारणले के भनेपछि एकदमै भनौँ न यो जब सङ्घीय संरचना आइसकेपछि सरकार भनौँ न यो देशमा तीन तहको सरकार आइसकेपछि यहाँको भनौँ न विकासको चाहिँ मूल चाहिँ अलिअलि भनौँ न फुटेको छ। नत्र भनौँ न अब ग्राभेलै बाटो हुने अनि त्यसपछि हरेक चेतनामा चाहिँ अब यहाँका भनौँ न अब वडा नम्बर 16 का भनौँ न सम्पूर्ण भनौँ न यहाँका अब जो वासीहरू छन् भनौँ न अब शिक्षित रूपमा भए पनि, तर के भनेपछि अर्को कुरो के हुन्छ भने सबभन्दा चाहिँ यो ठाउँको प्रचार यो ठाउँको चाहिँ हरेक चिज चाहिँ पहुँच पुग्नु भनेको चाहिँ पहिलो प्राथमिकता नै बाटो हो होइन। त्यस कारणले के भनेपछि अहिले अब हेर्नु पहिला 5 वर्ष कार्यकालमा भनौँ न यहाँका हाम्रो अहिलेकै भनौँ न होमस्टे भादाकै पर्यटन विकासका अध्यक्ष भनौँ न लक्ष्मीनारायण चौधरी नै हुनुहुन्छ। उहाँ नै 5 वर्ष कार्यकाल चलाउनु भयो र 5 वर्ष भनौँ न अब पछिको लागि भनौँ न 2.5 वर्ष लगभग मोटामोटी मेरो पनि भयो। र अर्को कुरो के छ भने यहाँको जनसङ्ख्या हेर्ने भनेपछि लगभग 80% हाम्रो आदिवासी भनौँ न हामी थारू समुदाय नै छौँ यहाँ। अनि अन्य भनौँ न त्यसपछि 20% चाहिँ अन्य भनौँ न समुदाय छन् यहाँ, क्षेत्री बाहुनहरू होइन, अब दलितहरू सबै भनौँ न छन् भनेपछि त्यसै गरी हाम्रो 80% चाहिँ हाम्रो थारू समुदायको बस्ती भएको हुनाले अब यहाँको चाहिँ ऊ हेर्ने भनेपछि एकदमै मिलेर बसेको समाज छ हजुरको। झै झगडा हरेक चिज तपाईँ अब राति पनि यहाँ महोत्सव हाम्रो पुस 17 गतेदेखि 21 गतेसम्म भनौँ न यहाँ महोत्सव लाग्छ, राति 9-10 बजीसम्म भनौँ न चल्छ, तर कहिले झगडा हुँदैन हजुरको। त्यस कारणले के भनेपछि यहाँ भनौँ न एकदमै भनौँ न आफ्नो आफ्नो काम र भनौँ न आफ्नो काममा मात्र बिजी हुन्छन् र यहाँका जनताहरू भनेको एकदमै कृषिमा भनौँ न आधारित छन्। र अर्को कुरो चाहिँ अब अहिले भनौँ न म आइसकेपछि भनौँ न धनगढी महानगरपालिकाबाट भनौँ न धेरै भनौँ न यहाँका जसै भनौँ स्वास्थ्यका समस्याहरू लगायत भनौँ न पहिला के हुन्थ्यो भनेपछि यहाँ कोही बिमारी पऱ्यो भनेपछि हामीले धनगढीबाट एम्बुलेन्स बोलाउनु पर्थ्यो, तर अहिले भनौँ न वडामै भनौँ न हामीले एम्बुलेन्स राखेका छौँ भनौँ न। आमा बचाउ अभियान जो सुत्केरी महिला दिदीबहिनीहरू चाहिँ निःशुल्क रूपमा चाहिँ हामी धनगढी लग्ने, उहाँहरूको भनौँ न निःशुल्क रूपमा चाहिँ हामी वहाँ पुर्याउने र बाँकी चाहिँ भनौँ न जो अरू बाहिरको चाहिँ हजुरको एम्बुलेन्सले 3000 3500 लिन्छ भनेपछि हामीले यहाँका पब्लिकको लागि 1500मा भनौँ न फ्युल मात्र लिएर भनौँ न उहाँलाई अप डाउन गराउँछौँ। र अर्को कुरो चाहिँ अब यहाँ अब उत्तर साइडतिर भनौँ गौरीगङ्गाको सिमानाले छोएको छ भनेपछि दक्षिण साइडतिर कैलाली गाउँपालिकाले भनौँ न छोएको भनौँ न एकदमै टाढा वडा हो होइन। त्यस कारणले के भनेपछि के छ भनेपछि अरू समुदायले यहाँ बस्दाखेरि चाहिँ उहाँहरू बस्दैनन् भन्ने छ है। घर बनाएर जसरी बस्यो भने कतिपय चाहिँ अब तपाईँको हाम्रै गाउँतिर पनि एक दुईजना भनौँ न फलाम पिट्ने होला, बसेका भनौँ न अब फलामको काम गर्ने होला भनेपछि अब उहाँहरू भनौँ न यहाँ घर लगाएर बस्ने बित्तिकै मऱ्यो भन्ने छ क्या। तर अब हामीले अन्धविश्वास त मान्दैनौँ होइन, तर अहिले चाहिँ अब चाहिँ घर अहिले जमिन चाहिँ किनिसकेका छन्, तर बस्न चाहिँ अब मान्छेले चाहिँ अब यही भरमले हो कि केले हो भनौँ न बस्न चाहिँ सकेका छैनन्।
अनि बसाल्नको लागि चाहिँ
यस्तो कुराहरू आएको थियो।
त्यही उसले जमिन किनेको छ, उसले मजाले घर लगाएर बस्नु पऱ्यो नि त होइन। अब नबस्नु भन्नु त भएन, तर आउनु पऱ्यो, मजाले बस्नु पऱ्यो। कतिपय त अब
पुरानो सोचलाई चाहिँ कसरी हटाउने भन्ने हो नि त।
त्यो त पुरानो सोच त आउने मान्छेले हटाउनु पऱ्यो, किनभने अब जे किन भनेपछि योभन्दा पहिला जे थियो थियो होइन। अब उहाँहरूले आएर भनौँ न विचारै त गर्नु पऱ्यो नि त, आएर मजाले बस्नु पऱ्यो। आएर त्यसपछि अब त्यसो केही भएपछि अनि त्यसपछि होला, नत्र के भनेपछि एउटा अन्धविश्वास हो होइन, पहिला पुर्खाहरूले चाहिँ भनेको कुरो हो होइन। तर अब त्यही भएर मान्छेहरू डरा होलान् होइन, तर आएर मजाले अब अहिले न पनि नकिन्न पाइने हो नि त, हो कि नै हो नि त।
उसको पनि र बाढीहरूको पनि।
त्यस कारणले के भनेपछि यो अन्धविश्वास अब त्यहाँको यसो छ हजुरको, अब त्यो त मान्छेमा भर पर्छ हजुरको है।
योभन्दा पनि हामीले यसरी बुझाउँछौँ।
अब जो भनौँ न अब हाम्रो के हुन्छ भने एउटा भलमन्साले ल आज यो छ है भन्यो भनेपछि एक घर नछोडेर सबै जम्मा हुन्छन् है। युनिटी सबभन्दा बलियो नि त। एउटा भनौँ न भलमन्साले भनौँ न यहाँ कमान गरिराखेको, किनभने अहिलेको जमानामा हेर्ने भने हामी हाम्रो छोराछोरीलाई पनि सम्झाउन सक्दैनौँ होइन, त्यो मामलामा पनि भनौँ न। त्यस कारणले के भनेपछि पहिला भनौँ न त्यो ठाउँमा बसाल्नको लागि पहिला चाहिँ त्यहाँको मेन मान्छे चाहिँ हजुरले चाहिँ नेतृत्व छान्नु पऱ्यो। छानिसकेपछि त्यसपछि यही तरिकाले चाहिँ हजुरको भलमन्सा सिस्टम गर्नु पऱ्यो हजुरहरूले है। पहाडी ठाउँमा पनि हाम्रो अब जलकुसातिर हेर्ने भनेपछि पहाडी समुदायका पनि भनौँ न भलमन्सा बनेका छन् हाम्रो यहाँ है।
पहिलाको पञ्चायत जस्तो, पञ्चायत शासन थियो नि पहिला, त्यस्तै टाइपको।
हजुर पञ्चायत शासन भनौँ न अर्कै हो, तर हाम्रो यो एउटा थारूहरूको युनिटी के छ भनेपछि हजुरको एकदमै एउटाले जे भन्यो
होइन, त्यस्तो होइन।
त्यो जबरजस्त शासन होइन, भलमनसा सांस्कृतिक लिडर हो त्यो।
भने स्वात्त त्यसमा आउँछ, त्यस्तो छ सांस्कृतिक लिडर हजुरको। अब जसै यहाँको भनौँ न कहीँ ठाउँमा खाल्टो पऱ्यो भनेपछि अब बेगारी गराउँछन् हजुरका, काम गराउँछन् क्या। त्यही भएर उहाँले सरले भनेको कुरा जसै पहाडी समुदायमा पनि भनौँ न पहिला तपाईँले चाहिँ एउटा मुखिया जस्तै छान्नु पऱ्यो क्या।
हिजो देख्नु भएन, हुन्छ भन्दै।
अनि त्यसपछि अब यहाँको जस्तो के के छ त होइन, यहाँ मुखियाले के के काम गराएको छ, जस्तै श्रमदानहरू है, त्यहाँको टोललाई सरसफाइ गर्नु पऱ्यो कि बाटोमा हिलो भइरहेछ भनेपछि अब भनौँ न मान्छेलाई पहिला त भनौँ न उ गर्नु पऱ्यो नि त, अब बलियो बनाउनको लागि, आफ्नो नेतृत्वमा ल्याउनको लागि चाहिँ बाटाघाटाहरू चाहिँ काम गराउनु पर्यो। पर पहाडमा पनि त हजुरको अहिले पो जेसिबीहरू, स्काइभेटरहरू जान्छन् नि, पहिला त भनौँ न खनेरै बनाउन जान्थ्यो नि त, होइन?
गाउँले सबै मिलेर समुदायमा काम गरेर बाटो बनाउँथ्यो त।
अनि हजुर जान्थ्यो, किनभने त्यतिखेर माहौल पनि।